नेपाल आईडलको चौथो राउण्डमा गेस्टको रूपमा बिहीबार नेपाल आईडलको मञ्चमा पुगेका राई इज किङ उपाधि पाएका गायक राजेश पायल राईले खुलेरै रामकृष्ण ढकालको पक्षमा बोलेका छन्। उनले नेपाल आईडलको मञ्चबाटै गायक ढकाल र आफू निकै मिल्ने साथी भएको बताउँदै गायक ढकालको विरुद्धमा बोल्नेहरूले सानो कुरालाई ठूलो बनाएर जातीय द्वन्द्व मात्र चर्काउन खोजेको प्रतिक्रिया दिएका थिए। गायक रामकृष्ण ढकालको विरुद्धमा अनावश्यक टीका टिप्पणी गर्दै गायक ढकाललाई नराम्रो बनाउन चाहनेहरूले राजेश पायल राईले आफूहरूको कमेन्टप्रति समर्थन जनाउलान् भन्नेमा सायद ढुक्क थिए होलान्, तर राजेश पायल राईले गायक ढकालको विरोध गर्नेहरूकै विरोधमा बोलेपछि भने दर्शक दीर्घाको तालीले नेपाल आईडलको मञ्च नै थर्किएको थियो। गायक राईले साङ्गीतिक क्षेत्र भनेको नितान्त सिर्जना गर्ने क्षेत्र हो भन्दै राजनीति चाहिँ केवल खुट्टा तान्ने क्षेत्र भएको स्पष्ट पारेका थिए। उनले नेपाल आइडल जस्तो प्लेटफर्मलाई राजनीतिक नगर्न समेत आग्रह गरे। उनले यो आग्रह रामकृष्ण ढकालको बारेमा केही जनजातिहरूले गरेका कटु आलोचनाको प्रतिक्रिया थियो। गायक राईले आफ्नो प्रत्येक कन्टेस्टेन्टलाई गाएर सकेपछि आफ्नो विचार राख्नु पूर्व गायक रामकृष्ण ढकालको बारेमा नकारात्मक टिक्का टिप्पणी गर्ने सबै जनजातिलाई अनावश्यक रूपमा ढकालको खुट्टा नतान्न पनि आग्रह गरे। उनले भने, रामकृष्ण भनेको कुरा त्यति नराम्रो होइन जति उसलाई नराम्रै बनाउने कोसिस गरियो। साङ्गीतिक क्षेत्रको कुनै जात हुँदैन भन्दै अडियन्सलाई पनि जात जातको फरक नछुट्याइदिन राजेश पायल राईले आग्रह गरेका थिए। नेपाल आइडलकै मञ्चबाट गायक राईले ढकाल र आफू कहिले पनि राई र ढकाल भन्ने विषयमा विवाद नभएको पनि बताएका थिए। उनले गीत सङ्गीतले कलाकारको चुलो बल्नुपर्छ न कि जातीय चुलो भन्दै सबै कन्टेस्टेन्टको हौसला समेत बढाएका थिए। नेपाल आइडलले रामकृष्ण ढकालपछि लगत्तै राजेश पायल राईलाई बोलाउनु भनेको जातीय विषयमा लम्बाइरहेको दूरीलाई कम गराउने एउटा उचित विकल्प रोजेको हो भन्न सकिन्छ, जसलाई नेपाल आइडलले निकै बुद्धि पुर्याएको मान्न सकिन्छ। बाहुनवादको आरोपबाट मुछिएका ढकाललाई जनजाति समुदायकै गायक राईले कटु आलोचना गर्ने जनजातिलाई त्यस प्रकारको आलोचना अनावश्यक र निकै नै सानो सोच भएकाहरूले गरेको आलोचना हो भन्दै त्यस्ता आलोचना गर्नेहरूको काम नभएको पनि संज्ञा दिएका छन्। अतिथिका रूपमा आएका गायक राईले प्रत्येक शब्दमा र चारजना कन्टेस्टेन्टलाई दिने प्रत्येक कमेन्टमा गायक ढकालको पक्षमा नै बोलिरहे। आफूलाई राम्रो लागेको कुरा राम्रो लाग्यो भन्ने अधिकार सबैलाई छ, त्यही कुरा रामकृष्णले पनि गरेको हो भन्दै त्यसको कडा प्रतिवाद राजेश पायल राईले गरेका छन्। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिड भने झैँ गायक राईले दिएको प्रतिक्रियाको अर्थ घुमाउरो पारामा गायक ढकालको विरोध गर्नेहरूलाई नै थियो। नेपाल आइडलमा गायक राईले रामकृष्णको पक्षमा उभिएर सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यमहरूमा विभिन्न खाले अफवाह फैलाउनेहरूलाई बेफुर्सदिलो भनेर अरूको विषयमा कुरा काटी बस्नुभन्दा अरू केही काममा व्यस्त रहनु भन्दै सुझाव पनि दिएका थिए। हाँसी हाँसी प्रतिक्रिया दिएका गायक राजेश पायल राईले हाँसेर व्यक्तिगत रूपमा सबै कन्टेस्टेन्टको प्रशंसा गर्नुका साथै नेपाल आइडल एकैजना बने पनि यो राउन्डसम्ममा आइपुगेका हुनाले आफ्ना लागि चारैजना नेपाल आइडल भएको प्रतिक्रिया समेत दिएका थिए। तपाईँलाई राजेश पायल राईले दिएका कमेन्टहरू कस्तो लाग्यो? कृपया आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि रामकृष्ण ढकालको विरोध गर्नु के सही हो वा गलत हो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हामीले यो सामग्री लाइटनेपाल.न्युजबाट साभार गरेका हौँ।